यो कथा नै यस्तो कथा हो कि यहाँ कुनै इतिहास चरित्र मात्रै आउँदैन, यहाँ त यो भूमिको विषयमा चर्चा हुँदैछ है। यो कथा सुन्दाखेरि कोही कोहीलाई निन्द्रा पनि लाग्छ है, कथा नै त्यस्तो। भागवत महापुराण सुनाउँदा सुनाउँदा भक्तहरू साँच्चैको भक्त भए कि भनेर पण्डितहरूले 11 स्कन्ध सुनाउँछन् कि 11 स्कन्ध सुनाएपछि आदि चाहिँ निदाउँछ। भागवत महापुराणको 11 स्कन्धमा पुगेपछि ननिदाउने प्राय दुनियाँमा कमै हुन्छ, किनकि त्यहाँ इतिहास हुँदैन, त्यहाँ वेदान्त हुन्छ, दर्शन हुन्छ, ब्रह्मज्ञानको चर्चा हुन्छ, वेदान्त हो क्या, मुक्तिको ज्ञान प्रभाव हुन्छ त्यहाँ। त्यहाँ पुगेपछि प्राय निदाउँछ, किनकि मुक्ति हुन त गाह्रै छ नि छैन। त्यहीँ पुगेपछि किन निदाएको होला त भने त्यही बेलामा बाटो बिग्रिन्छ हो। यहाँ पनि यो कथा नै त्यस्तै छ नारायण। यो कथा सुन्दा पनि कोही कोहीलाई चाहिँ आलस्य पनि आउँछ, विचार गर्नु होला, अहिले मात्रै तातो खाइएको छ, अहिले फेरि नारायण राधे राधे। त भगवती माताको दर्शन पाएपछि तब नेमुनिले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। तब नेमुनिको स्तुति देखेर माता भवानी खुसी भएर के भन्नुहुन्छ? हो भक्त नेमुनि श्रेष्ठ तपसा ते च सन्ततम् तुष्टोऽहं ते वरं दास्ये शृणु पुत्र समाहित। के भन्नु? हे मुनि, हे श्रेष्ठ तपस्वी, तुष्टोऽहं ते अरे कि तिमीदेखि म सन्तुष्ट भएँ। दास्यं शृणु पुत्र समाहित, म तिमीलाई वरम दास्य वरदान दिन्छु बाबु, सुन। त्वं सिद्धो भव भक्तेषु देहेनानेन, हे मुने, तिमी जुन ठाउँमा बसेर सिद्ध प्राप्ति गरेका छौ त्यही ठाउँमा तिम्रो जो तपस्याका प्रभावबाट यो तपस्वी भूमिलाई सधैँभरि तिम्रै नामबाट म यो भूमिको नाम नामाकरण गर्नेछु। अब यसको नाम के हुन्छ? तिम्रो नामबाट भन्नुहुन्छ। अद्यापि क्षय पर्यन्तम ततो मयि प्रलीयते। के भन्नुभयो? आजदेखि लिएर पृथ्वीको लय हुने बेलासम्म पनि यो पृथ्वीको यो खण्ड तिम्रै नामबाट रहनेछ। अब यो पुराण कतिको सत्य रहेछ भन्ने कुरो कथालाई तपाईँहरूले मात्र होइन, तपाईँका छोरा नाति नातिले पनि निर्णय गर्नुपर्छ। जुन दिन मुनिलाई पृथ्वी रहेसम्म तिम्रो नामबाट नेपाल रहनेछ, तिम्रो नामबाट पृथ्वीको नाम हुन्छ नेपाल, र नेपाल अनन्तकालसम्म रहन्छ भने हुनाले हाम्रो नेपाललाई अङ्ग्रेजले छुन सकेन। यही हो संसारका विश्व ब्रह्माण्डका लाखौँ लाख दुनियाँका पराक्रम भएका व्यक्तित्वहरूलाई नियन्त्रण गर्ने ती यहुदीहरूले, अङ्ग्रेजहरूले पनि नेपाललाई नियन्त्रण गरेका रहेछ। त्यसो भएर देवीको प्रत्यक्ष आशीर्वाद मिलेको देश हो नेपाल। के भन्नु? पृथ्वी रहेसम्म नेपाल तिम्रो नामबाट हुन्छ। नारायण। कोही भन्छ नि नेपाल गुज्रिन्छ कि सिद्धिन्छ कि जान्छ कि कहाँ जान्छ? नारायण। नेपाल त्यो भूमि हो जुन भूमि प्रत्यक्ष भगवती माता वज्र योगिनीले कृपा गरेर नाम रहेको छ नेपाल। कसैले बनाएको हो नारायण? त्यो अहिले भारत भन्छ, त्यो पछि बनाएको त हो है नारायण, त्यो इन्डिया बनाएको त हो नारायण। अलि परका यी अमेरिका युरोप जति छन् नि यी सबै कुनै कुनै व्यक्तिले राखेका नाम हो, तर हाम्रो नेपालको नाम जगत जननी माता भवानीले राखेको हुनाले नेपालमा त्यो शक्ति छ, त्यो ऊर्जा छ। त्यसकारण हामी नेपाली नारायण, हाम्रो नेपाल आनन्द गर्न भगवानको। आदरणीय भक्तहरू, कतिलाई लाग्छ होला नेपालको नाम पनि पुराणमा लेखेको छ नि है, होइन? नेपालको नाम पनि पुराणमा लेखेको छ। यो अहिले लेखा हो र महाभारतमा पनि लेखेको छ। महाभारतमा पनि महाभारतको युद्ध गर्न जाने बेला नेपालका व्यक्तित्वहरू पनि गएका थिए भनेर महाभारतमा लेखिएको छ। भनेपछि महाभारत कालमा पनि नेपाल थियो। त्वञ्च पालय मे हे वत्स चेतम स्थानं निरन्तरं परं पशुपते क्षेत्रं धर्मो धर्मेण रक्षते। बाबु, अब तिमीदेखि आजदेखि तिम्रो कारणबाट नेपाल भयो। यही नेपालको दिव्य भूमिमा पशुपतिनाथ भगवान हुनुहुन्छ। तिमी त्यहीँ बसेर पशुपतिनाथको सेवा गर्ने, तिमी आजदेखि पुजारी भयो। ल, नेपालमा पशुपतिनाथ भगवानको पहिलो पूजा गर्ने व्यक्तित्व पुजारीको थिए नेमुनि थिए। नेमुनिले पूजा गर्न भनेर योगिनीले जिम्मा लाउनु भयो। अब यसबाट के प्रमाणित भयो भने वज्र योगिनी त्योभन्दा।
नारायण हे मुनिलाई भन्नु, तिमीले पशुपतिनाथलाई पूजा गरेर बस, तिम्रो कल्याण हुनेछ, तिमीले सुख पाउनेछौ, तिम्रो नाम सधैँभरि व्याप्त रहनेछ। लोका ततो लोका पनि शान्ति ये भिदानेन सन्ततम त्रैलोक्यानां गरिष्ठोऽयं नेपाल इति सर्वतः। के भन्नुभयो? त्रैलोक्यानां गरिष्ठानं रे क्या, तिनी लोक चौधै भुवनमा सबैभन्दा नाम चलेको महत्त्वपूर्ण गरिष्ठ क्षेत्र रे क्या, महत्त्वपूर्ण क्षेत्र भने चाहिँ नेपाल नाम सर्वत्र, नेपाल नै हो। दीपानाम चैव सप्तानाम जम्बुद्वीपे महत्तव, द्वीपहरू सातवटा छन्, सातवटा द्वीपमा जम्बुद्वीप सर्वोत्कृष्ट द्वीप हो। अनि जम्बुद्वीपभित्र रहेका अनन्त खण्डहरू छन्, ती खण्डहरूमध्येको पनि भारत खण्ड अझै महत्त्वपूर्ण हो। भारतवर्षमा पनि अझै महत्त्वपूर्ण खण्ड उत्तराखण्ड हो। उत्तराखण्डको पनि नेपाल सर्वोत्कृष्ट खण्ड हो। यो चाहिँ भगवानको हृदय हो। यो ब्रह्माण्ड चाहिँ भगवानको स्वरूप हो नि त, होइन? यो ब्रह्माण्ड भगवानको रूप हो भने यो ब्रह्माण्डभित्र रहेको सबै अङ्गभन्दा महत्त्व कुन चाहिँ हुन्छ? अङ्ग त सबै उत्तिकै छन्, तर सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो हृदय हो नि, होइन? मुटु। मुटुको पनि त्यो चल्नेवाला जग्गा छ नि, जसलाई डाक्टरले फेर्न सक्दैन। हेर्नुहोस् है, मुटु चाहिँ फेर्न सक्छन्, त्यो चल्ने धड्कन फेर्न सक्दैनन् नि। हो, त्यो फेर्नै नसक्ने जग्गा चाहिँ हृदय हो नि, धड्कन हो। त्यस्तै यो नेपाल चाहिँ ब्रह्माण्डको हृदय हो। आनन्दगन्ध भगवानको यो कुरो चाहिँ हाम्रो दिदीले गएर बेला बेला संसदमा भनिदिनु पर्ला। हेर, हामी ब्रह्माण्डको हृदय हौँ। हामीलाई संसारले कसैले परिवर्तन गर्न नसक्ने शक्ति पशुपतिनाथले दिएका छन्, वज्रयोगिनीले दिएका छन्। त्यसो भएर हामीलाई के भनेको छ शास्त्रले भने, संसारलाई मार्ग निर्देशन दिनेवाला ब्रह्माण्डका प्राणीहरूको एकै मात्रै महत्त्वपूर्ण व्यक्ति हुन् रे नेपाली। तर के गर्नु, धेरै पढ्या भए पनि गाडी चढ्न गएन भने नमस्कार गर्ने मान्छे पाइँदैन। नारायण, समस्या यहाँ छ। हाम्रो कमजोरीपनालाई कसैले तब नराम्रो रूपले हेरिदियो भन्नुहोस् त, तर हामीले गर्व के गर्नुपर्छ भने कसैले मान्दै नमाने पनि म हुँ, होइन? कसैले मान्दै नमाने पनि म त हुँ नि, बस यतिमा गर्व के गरौँ भने हामी नेपालमा रहेका दिव्य भाग्यवानी नर हौँ, नारी हौँ, हामी भाग्यवानी हौँ। के भन्नुभयो? ब्रह्माण्डमा सबभन्दा गरिष्ठान क्षेत्र भनेकै नेपाल हो। तस्मिन् तैव गरिष्ठान वाराणसी थल महत्। वाराणसीलाई पनि मान्छन् है कोही कोहीले, वाराणसी पनि उत्तम ठाउँ हो, तर वाराणसीले मुक्ति मात्रै दिन्छ, तर पशुपतिनाथले धर्म, अर्थ, कामना र मोक्ष दिने हुनाले वाराणसी भन्दा पनि पशुपतिनाथ सर्वोत्कृष्ट क्षेत्र हो। पशुपतिनाथ भगवानको तस्मात् चतुर्गुणं श्रेष्ठं श्रेष्ठं च कामदं भुक्ति मुक्तिप्रदं साक्षात् पशुपति स्थल महत्। हेर्नु, भुक्ति र मुक्ति दिनेवाला यो पशुपतिको थल भूमि नै दिव्य हो। यस्तो भूमि त वैकुण्ठमा छैन, यस्तो भूमि त स्वर्गमा पाइँदैन। यहाँ त किरा फटेङ्ग्रा भूत प्रेत पिशाचले पनि मुक्ति हुने ठाउँ। देवता पनि एकचोटि नेपालमा जन्मन पाए, पशुपति क्षेत्रमा जन्मन पाए मुक्ति पाइन्थ्यो भनेर देवताले पनि आशा गर्छन्। स्वर्गका राजा इन्द्र पनि सधैँ आशा गर्छन् यो दिव्य धाममा जन्मनका लागि। यसकारण आदरणीय भक्तजनहरू, हामी भाग्यवानी नरनारीहरू हौँ जो आज पाशुपत क्षेत्रमा जन्मन भएका छौँ। पाशुपत क्षेत्र भनेको यो दिव्य भूमि हो। तथा कालान्तरे भूय तत्क्षेत्रं बहुवत्सरं बागमती जल सम्पूर्ण नदीभूतं भविष्यति। हेर्नु है, पशुपतिनाथ भगवान विराजित भएको केही समयपछि, कालान्तरमा भनेको छ, कालान्तरमा केही समयपछि चाहिँ बागमती पनि प्रकट भएकी हुन्। पहिला पशुपति, पछि बागमती। यही लेखेको छ पुराणमा। कालान्तरे सम्भूता बागमती, अरे के कालान्तरमा सम्भूत सम्बडी यात्राका अद्भुत उत्पत्ति भइन्। कहाँ?
बागमती गङ्गा उत्पत्ति भइन्। कहाँबाट? बागमती जल सम्पूर्ण नदीभूत भविष्यति। बागमती नाम गरेकी गङ्गा वाणीबाट प्रकट भएर तब यो पृथ्वीलाई पवित्र गर्नका लागि पाशुपत क्षेत्रमा बग्नुभयो। गुह्यकाली हुँदै हुँदै आउनुभयो। देव्या प्राप्त्यम समादाय लब्ध भावाच ते मुनि। हेर्नुहोस्, देवीको कृपाबाट नेह मुनि पनि दङ्ग पर्नुभयो। आज मेरो नामबाट नेपालको नाम रह्यो होइन। अहिले पनि त त्यही छ नि चलन होइन र? परार एकपल्ट कोरोना नै थियो नि होइन? त्यो कोरोना जसले पत्ता लगाएको त्यसै नामबाट आएको होइन। अहिले चन्द्रमा भन्दा अर्को ग्रह कसैले पत्ता लगायो उसकै नाम हुन्छ। त्यस्तै हो, जसले पहिलो नाम जो पत्ता लगाउँछ त्यसैको नाम राखे जस्तै त्यतिखेर नेह मुनिको कारणबाट नेपाल नाम भयो। दिव्य नेपाल भूमि आनन्दमय दिव्य क्षेत्र निर्माण भयो। यति भएपछि नेह मुनि पनि दङ्ग पर्नुभयो। आएर तब नेह मुनिले भगवान पशुपतिनाथको सेवा गर्न लाग्नुभयो। आदरणीय भक्तजनहरू, त्यतिखेर पशुपतिनाथ भगवान ज्योति स्वरूपमा झलल बलिरहनु भएको थियो, उज्यालो प्रकाश रूपमा हुनुहुन्थ्यो। यिनी प्रकाशको स्वरूपलाई नेह मुनिले बालुवाको उलिन जस्तो बनाएर लिङ्गाकार बनाएर त्यसै ठाउँमा पूजा गर्न लाग्नुभयो। र त्यो ज्योतिमय स्वरूप कसरी प्रकट भयो भनी बक्सेला भने, जब पृथ्वीको सृष्टिको कार्यक्रम चलिरहेको थियो त्यही बेलामा सृष्टिको कार्यक्रम चल्दै चल्दै जाँदा भगवान ब्रह्मा र विष्णुका बिचमा एक दिन वाद विवाद चलेछ क्या। ब्रह्माले के भन्नुभयो, हे विष्णु, मैले सृष्टि नगरिदिने भए तिमीले के पाल्थ्यौ? त्यसो भएर सृष्टि गर्ने ठुला कि पाल्ने ठुला भन्दा म सृष्टि गर्ने ठुलो भने। त तपाईँले भन्न सक्नुहुन्छ सृष्टि गर्ने ठुलो कि पाल्ने ठुलो? भन्नु त कुन चाहिँ ठुलो? पाल्ने। अनि सृष्टि नगर्ने के पाल्ने होइन? कुन चाहिँ ठुला? दुइटै ठुलो। राधे राधे। कल्पना गर्नु न, अब पाल्ने ठुलो भनौँ भने सृष्टि नगर्दै के पाल्नु? होइन होइन, सृष्टि गर्ने ठुलो भन्ने भए पाल्ने नपाल्ने के पाल्नु? सृष्टि गर्नु दुइटै ठुला होइन। अब यहाँ दुनियाँमा दिन ठुलो कि रात ठुलो भन्नुपर्ने छ र? कुन चाहिँ ठुलो त? दिन र रात दुइटै ठुलो होइन। दिन भए रात हुँदैन, रात भए दिन हुँदैन। हेर्नुहोस्, रात नहुने भए संसारको कुनै वृद्धि हुँदैन, दिन नहुने भए संसार चल्दै चल्दैन। हेर्नुहोस्, दिन र रातमा यो ठुलो त्यो ठुलो भन्न पर्यो। चन्द्रमा ठुलो कि सूर्य ठुलो? दुइटै ठुलो। हेर्नुहोस् है, सूर्य नारायणले तेज दिन्छन्, चन्द्रमाले आनन्द दिन्छन्। नारायण तेजिलो मात्रै भएर भयो, आनन्द नआएकै घर भयो। हेर्नुहोस्, यसकारण ब्रह्मा र विष्णु दुईजनाका बिचमा त ठुलो र म ठुलो भन्नेमा झगडा परेछ नारायण। तब ब्रह्माले भन्छन् म ठुलो, विष्णुले म ठुलो भन्नुभयो। यसरी ठुलो ठुलो को ठुलो भन्दा भन्दै झगडा भएछ। ब्रह्मा र विष्णुको सानिध्यमा भगवान भोले बाबा तब दर्शन दिन आउनुभयो। प्रभु के भयो, किन झगडा? प्रभु हजुर आइहाल्नुभयो, कता कता भयो, हजुरले हामी दुईजना मध्ये कुन चाहिँ ठुलो भनिदिनु पर्यो? नारायण भोले बाबालाई पनि खसिलो पऱ्यो परेन। ब्रह्मा ठुलो भनौँ भने विष्णु रिसाउँछ, विष्णु ठुलो भनौँ भने ब्रह्मा रिसाउँछ। नारायण अब ठुलो नभनिदिँदा को चाहिँ रिसाउँदैन र? नारायण सन्त महात्मा पण्डित साधु सज्जन पनि तपाईँ भन्दा त फलानु चाहिँ पण्डित ठुला भनिदिनुपर्छ, ती पण्डित पनि गाजा गुजा परिहाल्छ त। सन्त महात्माहरूलाई पनि तपाईँ महात्मा भन्दा त फलाना महात्मा ठुलो भन्यो भने बोल्दै बोल्दै छोड्छ। नारायण हेर्नुहोस् है, भन्नको सबैजनाले कसैले ठुलो भने पनि सानो भने पनि ऊ चाहिँ जे भए पनि लाभ लाभ जया जय हो भने होइन, लाभ भए पनि हानि भए पनि जय भने पनि विजय भने पनि परिवर्तन नहुनु भनेको छ अवस्था। तर भगवान ब्रह्मा र विष्णुलाई त त्यो परिवर्तनको अहङ्कारले छोड्दो रहेछ भने मनुष्यका गति, मनुष्यका के कथा भन्नु छ र नारायण? तपाईँले भने भन्न भजन भन्दा त फलानाले भनेपछि बोल्दै माधव भजनै आउँदैन। आनन्दले गर्दा भगवानको होइन, सबैलाई ठुलो चाहिँ बन्न मनै छ जस्तो, तर बन्ने होइन क्या, अर्काले भन्ने हो। म ठुलो बन्छु भन्ने चाहिँ मूर्ख। हेर्नुहोस् है, अर्काले ठुलो भनिदियो भने चाहिँ भाग्य। हेर्नुहोस्, अर्काले ठुलो भनिदिनु पर्यो होइन। अब म फलानु पण्डित यस्तो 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 भनेर बखान गरेर के गर्नु नारायण हरि। हेर्नुहोस्, त्यो अर्काका अगाडि आफ्नो बखान गर्नु त मूर्खता हो अरे क्या। अर्काले बखान गर्ने भने चाहिँ आफू भित्रभित्र गजक पर्नु, गुजुक्क चाहिँ नपर्नु, ठिकै हो, भाग्यमा लेखेको छ। त ब्रह्मा र विष्णु दुईजनालाई कुन चाहिँ ठुलो भन्ने ना भगवान भोले बाबालाई सङ्कट पर्यो। अनि पशुपतिनाथ भगवानले के भन्नुभयो भने त्यसो भए अब ब्रह्मा ठुलो बनाउने विष्णु रिसाउनुहुन्छ, विष्णु ठुलो बनाऊ भने ब्रह्मा शिव विष्णु अब ब्रह्मा रिसाउनुहुन्छ, कुनैलाई पनि ठुलो भन्न मिलेन। तपाईँहरू दुईजना मध्ये कुन चाहिँ ठुलो भन्ने विषयमा निर्णय गर्नलाई मलाई पनि गाह्रो पऱ्यो। यस कारणले हे ब्रह्मा विष्णु, तपाईँका अगाडिमा ज्योतिर्लिङ्गमा प्रकट हुन्छु, जसले ज्योतिर्लिङ्गको आदि अन्त्य भेटाउँछ, जसले पहिला भेटायो त्यही ठुलो भनेर पहिला भगवान भोले बाबाको रूपमा हुनुहुन्थ्यो, पशुपतिनाथको रूपमा हुनुहुन्थ्यो भने त्यतिखेर ब्रह्मा र विष्णुलाई निर्णय दिनका लागि भगवान ज्योतिर्लिङ्गमा प्रकट हुनुभएको भनेपछि अब यो कथा कहिलेको? सृष्टिको आरम्भ। आनन्द गन्ध भगवानको। ब्रह्माजी तब ज्योतिर्लिङ्गको अन्त्य भेट्न भनेर माथितिर लाग्नुभएछ, विष्णु भगवान तलतिर लाग्नुभयो। जाँदा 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 हजारौँ वर्ष जानुभयो, हजारौँ वर्ष तल जाँदा पनि ज्योतिर्लिङ्गको आद्य भेटिएन। अनि विष्णु भगवानले विचार गर्नुभयो, म कति मूर्ख रहेछु हरिराम, भगवान भोले बाबाको पनि ज्योतिर्लिङ्गको आद्य खोज्न जाने, जसको आद्य अन्त्य छँदै छैन भने म खोज्न हिँडे मूर्ख रहेछु। नारायण, भगवानको आद्य र अन्त्य हुन्छ त? अह, त्यसै भएर त म नित्य छु, निरञ्जन छु, निराकार छु भने होइन। म भनेको भगवान हो नि त। म भनेको भगवान हो, म भनेको ज्योति हो, म भनेको ब्रह्म हो, म भनेको ईश्वर हो। मेरो आदि र अन्त्य छैन। म नित्य छु, निरञ्जन छु, निराकार छु। तर म बसेको भाँडोको चाहिँ उत्पत्ति स्थिति चाहिँ भएर हुन्छ होइन त? म बसेको भाँडो शरीर भयो, म त भित्र बसिरहेको छु। म को हुँ? ज्योति हुँ। आज यही ज्योतिको आद्य खोज्न भनेर विष्णु भगवान 1000 वर्ष तल जाँदा पनि भेट्नु भएन। झलक्क सम्झना आयो, म मूर्ख रहेछु भनेर हतपत फर्केर आउनुभयो। फेरि 1000 वर्ष लागेर प्रभु मैले भेट्न सकिनँ भइगयो त, तपाईँले भेट्न सक्नु भएन, कतै ब्रह्माले भेट्ने हो कि प्रभु जो होला होला, मैले चाहिँ सकिनँ भने विष्णु भगवान आएर शरणागति हुनुभयो। यतापट्टि भगवान ब्रह्माजी पनि 1000 वर्षमाथि जानुभयो, कहीँ गए पनि अन्त्य नभेटेपछि विरक्त बन्नुभयो। कतै नारायणले आद्य भेट्यो भने मैले भेटिनँ, अब भगवान भोले बाबाले मलाई सानो बनाउँछ भनेर ब्रह्माजी गुजुक्क परेर पीर मानेर त्यही आद्य ज्योतिर्लिङ्गको माथितिर जाने ठाउँमा एकापट्टि छेउमा बसेर विरक्त मान्नु भएको थियो। त्यही बेलामा कामधेनु गाईले देखिछ। कामधेनु गाई पनि स्वर्गलोकबाट पृथ्वीमा आउँदै हुनुहुन्थ्यो। बाटोमा ब्रह्माजी गुजुक्क परेर बसेर देखेपछि प्रभु के भयो, हजुरलाई सन्चो भएन कि किन अँध्यारो मुख लाग्दो छ, के भयो? खै के भएको भन्नु, खानपिन पुग्यो नि। आनन्द गन्ध भगवानको। प्रभु किन अँध्यारो मुख लाग्नु भएको भनेर कामधेनु गाईले सोधेपछि ब्रह्माजी साथ वृत्तान्त बताउनु, यसो यसो भयो, मैले ज्योतिर्लिङ्गको अन्त्य भेट्न सकिनँ, त्यस कारणले विष्णुले भेटे होलान्, अब सानो भइयो। अरे भगवान ब्रह्माजी हजुरले यस्तो विषयमा चिन्ता लिनु पर्दैन, हेर दुनियाँमा साक्षी नभएका कुरा राम्रै भए पनि प्रमाणित हुँदैन, साक्षीले भनेपछि सबै कुरो प्रमाणित हुन्छ है। झुटो कुरो पनि साक्षीले भनेपछि सत्य हुन्छ भने मैले गएर भनिदिन्छु कुरै सकियो भनेर कामधेनु गाईले ब्रह्मालाई खुरुक्क पार्नुभयो। अलि तल आएपछि एउटा केतकीको फुल ढकमक्क फुल्या रहेछ, उसले पनि ब्रह्माजीको साक्षी बसिदिने भनिदिए। दुईटा साक्षी लिएर ब्रह्माजी हजारौँ वर्ष लगाएर फेरि भोले बाबाको सानिध्य पशुपतिमा आउनुभयो। पशुपतिनाथका सानिध्यमा यता ब्रह्मा विष्णु भगवान पहिले आएर पशुपतिनाथ भगवानलाई बिल्लपत्र चढाएर पूजा गर्दै रहेछन्। त्यही बेला ब्रह्माले आएर अचम्म मान्नुभयो, कतै विष्णुले भेटाए कि भनेर चिन्तित भएका ब्रह्माजीले तब भोले बाबाको सानिध्यमा भन्नुहुन्छ, हे प्रभु मैले हजुरको ज्योतिर्लिङ्गको अन्त्य भेटाएँ भने। भेटाएको हो र? भेटाएको। यदि हजुरलाई शङ्का लाग्छ भने यिनी कामधेनु गाईलाई र केतकीका फुललाई सोध्नुहोस् भन्नुभयो। भोले बाबाले सोधेपछि गाई गौ माताले पनि हो भन्नुभयो, केतकीका फुलले पनि हो भनेपछि भोले बाबाले सारा भन्नुहुन्छ, हे कामधेनु गाई, तिमी गौ माता भइकन पनि झुटो बोले हुनाले तिम्रा मुख आजदेखि विष्ठा परोस्। नारायण, गाईका सबै अङ्ग पवित्र हुन्छ जस्ता मुख अपवित्र हुन्छ। त्यसो भएर गाईका मुखा पूजा गर्नु हुँदैन, गाईको जुठो खानु हुँदैन, गाईको मुखमा के हुन्छ? ब्रह्महत्याको पाप हुन्छ, झुटो बोलेको पाप छ। यसकारण गाईको अङ्ग प्रत्यङ्गमा भगवान बसेका छन्, सारा अङ्गमा देवता बसेका छन्। गाईका मलमूत्रमा ब्रह्माण्डका औषधि छ, गाईका सिङमा, आँखामा, प्रत्येक अङ्गमा देवता बसेका छन्। हेर्नु, ब्रह्माण्डका देवताका पूजा गर्न पर्यो भने गाईको पूजा गरेपछि संसारका सबै देवता, तीर्थ, नदीहरूको पूजा हुन्छ, तर मुखा पूजा गर्यो भने पापको पूजा हुन्छ। नारायण, गाईको श्वास प्रश्वास अति नराम्रो, गाईको श्वास आउँछ नि, गाईले यसो सुँघिया चिज पनि खानु हुँदैन। गाईले सकेसम्म, गाईले मात्र होइन मान्छेले सुँघिया पनि खानु हुँदैन। त्यसो भएन भन्छ नि धर्मशास्त्रले, कसैले सुँघेको चिज खानु हुँदैन, किन त्यो भाव दोष लागेको हुन्छ, आदि खाएको दोष लाग्छ। कसैलाई पनि खानेकुरो दिँदा सुँघेर दिनु हुँदैन, जस्तो सुँघेर भगवान्लाई पनि चढाउनु हुँदैन र आफूले अरूलाई दिनु पनि हुँदैन। मान्छेले मात्र होइन, गाईले सुँघेको चिज पनि अपवित्र हुन्छ। गाईको श्वास प्रश्वास भएको छ भने त्यहाँ विषादीयुक्त बन्दछ। त्यसकारण गाईलाई भोले बाबाले श्राप दिनुभयो। गाई रुन लागेन, प्रभु गल्ती गरेँ भनेपछि भएको अरू अङ्ग चाहिँ पवित्र होला, मुख मात्रै अपवित्र भन्नुभयो। यता केतकीको फुललाई पनि श्राप दिनुभयो, कसैले पनि केतकीको फुल चढाएर मेरो पूजा गर्यो भने त्यसले रौरव नामको नरकमा जानुपर्छ भनेर श्राप दिनुभएको हुनाले आदरणीय भक्तजनहरू, केतकीको फुल भन्ने एउटा एक प्रकारको फुल हुन्छ जो भगवान शिवजीलाई पटक्कै मन नपर्ने फुल हो। जब भगवान भोले बाबाले ब्रह्मा र विष्णुलाई सान्त्वना दिनका लागि प्रकट हुनुभएको ज्योतिर्लिङ्ग नै पशुपतिनाथको ज्योतिर्लिङ्ग हो। पशुपतिनाथ भगवानको यो कथा माता सनत कुमारीय संहितामा पनि लेखा छ, कार्तिक महात्म्यमा पनि लेखा छ, शिव महापुराणमा पनि लेखिया छ र अरू पुराणमा ज्योतिर्लिङ्ग प्रकट भए मात्रै लेखा छ भने हिमवत खण्ड नेपाल महात्माले चाहिँ त्यही ज्योतिर्लिङ्ग नै पशुपतिनाथ हो भनेको छ। अब पशुपतिनाथ चाहिँ त्यही ज्योतिर्लिङ्ग हो जो ब्रह्मा र विष्णुको समस्या समाधान गर्नुभयो। त्यसकारण ज्योतिर्लिङ्ग पाशुपत भगवानको दिव्य स्वरूपको विषयमा यहाँ वर्णन गर्दै तब अगस्त्य मुनिलाई स्कन्द कुमारले भन्नुभयो, हे अगस्त्य मुनि सुन्नुभयो, पाशुपत क्षेत्रका महिमा वर्णन गरेर साध्यै छैन, वर्णन गरेर साध्यै लाग्दैन। शृणु कुम्भज वक्ष्यामि क्षेत्र महात्मा फलम रे। हेर्नु, यो क्षेत्र नै महत्त्वपूर्ण छ। देवैताकाङ्क्षितं नित्य भुक्ति मुक्ति प्रकाशकम रे। देवताहरूको इच्छालाई पुरा गर्नका लागि, भुक्ति र मुक्ति दिनका लागि यो दिव्य तीर्थ निर्माण भएको हो, जो मृगस्थलीबाट पारिपट्टि पर्दछ, जहाँ मृगेन्द्र पर्वतको फेदीमा विराजित छ। मृगस्थलीलाई पहिला मृगेन्द्र पर्वत भनिन्थ्यो, मृगेन्द्र पर्वतको फेदी, त पछि त्यसलाई श्लेषान्तक वन पनि भनिन्छ। श्लेषान्तक वन भनेको लप्सी नै लप्सीको जङ्गल अरे। लप्सीलाई श्लेषान्तक, श्लेष अर्थात् फलहरूको महत्त्वपूर्ण एक प्रकारको फल हो, त्यही फलको जङ्गल हुनाले त्यसको नाम के भयो? श्लेषान्तक वन। संसारमा सबैभन्दा बढी लप्सी पाउने क्षेत्र पहिला, अहिले त एउटा पनि छैन है, छ श्लेषान्तक वनमा लप्सी अहिले लागेका छन्, ए ठुलै छ, मैले त देखाएको छैन, र छ भन्छ है। श्लेषान्तक भनेको अर्थै लप्सीको जङ्गल हो। योगधारा नदी क्षेत्र तसैव ऐसा नाम पुनरे। त पशुपतिनाथ भगवानको ईशानपट्टि योगधारा नामले सानो नदी छ अरे क्या ईशानपट्टि। त योगधारा कहाँबाट प्रवाहित भएकी थिइन् रे त्यतिखेर? अहिले भएको उमाकुण्डबाट प्रवाहित भएकी थिइन्। नारायण, उमाकुण्ड थाहा छ नि, उमाले आएर तपस्या गरेर थापना भएको कुण्ड उमाकुण्ड। अनि यी उमाकुण्डबाट प्रवाहित भएको गङ्गालाई योगधारा गङ्गा पनि भनिन्छ। र गोदावरी महातीर्थ आग्नेयम इति भगवत भावामले हेर्नुहोस् है, पशुपतिनाथदेखि आग्नेय र दक्षिणपट्टिका कोणमा गोदावरी नामेको तीर्थ छ अरे। गोदावरी नदी थाहा छ नि होइन? त्यो चाहिँ कहाँ? पशुपतिनाथको आग्नेय र दक्षिणपट्टि लोकमा भनेको चाहिँ अहिलेको कोटेश्वरभन्दा उतै हो नि होइन, गोदावरी तटा हो यतैपट्टि होइन। आग्नेय घटोत्सव आह तीर्थ पर्यन्तम पवित्रम सर्वतो देशम। हेर्नुहोस् है, गोदावरीको तीर्थदेखि पशुपतिनाथको तीर्थसम्म र बिचमा रहेको कोटेश्वर महादेव छ नि होइन, कोटेश्वरका सानिध्यमा विराजित भएका यो जुन कोटर तीर्थ छ नि, त्यहाँ विशाल पर्वत छ, त्यो पर्वतका बीचमा रहेका सम्पूर्ण जग्गा जति छ यसलाई के भनिन्छ रे? मुक्ति क्षेत्र, मुक्ति दिने ठाउँ। पशुपतिनाथको पूर्व पश्चिम उत्तर दक्षिण चारपट्टि एउटा मुक्ति क्षेत्र, मुक्ति दिने ठाउँ, एउटा योग क्षेत्र। योग क्षेत्र कता पर्यो? पशुपतिनाथदेखि तब ईशान र उत्तरपट्टिका कोणमा अहिले भएको वज्रयोगिनी मन्दिर र पशुपतिनाथको बिचको क्षेत्रलाई चाहिँ योग क्षेत्र भन्छ। योग क्षेत्र भनेको यो माया क्षेत्र हो, शक्ति क्षेत्र। उमा महेश्वर क्षेत्रम प्रशस्तम सर्वकामिक। यो पाशुपत क्षेत्र जति छ यसलाई उमा महेश्वर क्षेत्र भन्छ। यो प्रशस्त कामना सिद्ध भूमि हो। नेपालस्य क्षितिर्मध्ये जानिया भक्ति सुन्दरम अरे नि, यो नेपालको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यो पाशुपत क्षेत्र भनेको नेपालकै महत्त्वपूर्ण क्षेत्र हो। वज्राकम योगिनी देवी पाशुपत महेश्वर, वज्र तीर्थ जो छ नि वज्र योगिनीको तीर्थ छ, त्यहाँदेखि यहाँसम्म जम्मा 2 कोष छ अरे। अब त अहिले कति छ पनि त्यतिखेर 2 योजन अरे, 2 कोष होइन 2 योजन, 2 योजन छ। त्यो 2 योजन क्षेत्रभित्र रहेको जो क्षेत्र छ यसलाई सिद्धि क्षेत्र पनि मानिन्छ। यहाँ जप तप पूजा पाठ यज्ञ यज्ञादि जोसुकै गरे पनि जहाँ गरेका कर्मले सिद्धि मिल्दछ हुना, जसले गर्दा यसको नाम सिद्धि क्षेत्र। विष्णु पशुपते मध्ये हरि आत्मकम द्वाभ्याम विराजते यत्र वृषेणाम गरुडेन चरे। गरुड तीर्थबाट पशुपति तीर्थसम्मलाई विष्णु तीर्थ भनिन्छ। अरे गरुड तीर्थ भनेको चाँगु नारायण, चाँगु नारायण त थाहा छ नि, चाँगु नारायण माथि भए त चाँगु नारायणको फेदीलाई गरुड तीर्थ भन्छ। यो कहाँ पर्छ? चन्द्रमती गङ्गाको तटमा। चन्द्रमती भनेको अहिलेको मनोहरा, मनोहरा नदीको पारीपट्टि जो भगवान चाँगु नारायण विराजित हुनुहुन्छ नि, चाँगु नारायणको माथि धाम भयो। माथि धामबाट तल किनारमा चाहिँ गरुड तीर्थ भन्ने छ, अहिले ब्रह्मखेलको किनारामा छ, सम्झनुहोस्। त्यो गरुड तीर्थ र अनि पशुपति तीर्थको बिचको तीर्थलाई चाहिँ विष्णु तीर्थ मानिन्छ। यहाँ चाहिँ भगवान विष्णुले आएर तपस्या गर्नेवाला दिव्य भूमि। पाशुपत क्षेत्रभित्र पनि विष्णु तीर्थ दिव्य छ, जसलाई हरि तीर्थ पनि मानिन्छ। यकिञ्चित क्रियते ततः शुभकर्म नरै मुने तस्रम अक्षय लब्ध्वा मे भवत् ऊर्ध्वं च गामिन। अरे हेर्नु, जसले यो तीर्थमा, जसले विष्णु तीर्थमा बसेर न्यास ध्यान जप तप गर्छ भने उसले ऊर्ध्व गति प्राप्ति गर्छ, मोक्ष गति प्राप्ति गर्छ। जायन्ते त म्रियन्तेमा क्षेत्रे पाशुपते मरे। हेर्नु, पाशुपत तीर्थमा जन्मिए पनि मरे, जन्मिए पनि दिव्य भूमिमा जन्मियो, भाग्यमानी भयो। पाशुपत क्षेत्रमा आएर कतैबाट आएर गइहालेछ भने पनि तब पाशुपत क्षेत्रमा मृत्यु भएको व्यक्तिको न पुनर्जायते भूमि फेरि।